त्यही भएर त सबले पल शाहलाई मन पराउँछ नि त।
तपाईँको मनमा लागेको चाहिँ? अरू भइदिएको भए चाहिँ होइन अर्कैको नाम लिन्थ्यो होला है।
तेरी म्याच चिनी चियापत्ती भनिहालिन्थ्यो नि हामी भए त, किन राइज यसको फोटो भनेर भन्थ्यौँ नि हामी भए। तर पल शाहले होइन एउटा दुलाई पनि समी जुन रेस्पेक्ट देखायो होइन, जुन उसले मिडियामा आएर बोल्यो होइन, पल शाह महान छ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ क्या।
होइन ल भन्नु त
र रामायण चल्ने बेला पल शाहलाई कति खेदो खनाएको थियो चारतिरबाट सबै मिलेर,
हो, एउटा दारीको कुराले होइन, कपालको कुराले
दारीदेखि अरे यो फिल्मलाई फ्लप बनाउनै पर्छ भनेर मिडियादेखि लिएर कलाकारदेखि लिएर गायक गायिकादेखि लिएर होइन कैयौँ लागेको थियो क्या, एउटा ग्रुप ग्रुप बनाएर क्या, समूह समूह बनाएर लाएर नबन्दै फ्लप बनाएर छोड्यो क्या।
स्टाटस कति धेरै आयो हेर्नुहोस् त।
पहिला मलाई बद्रीबहादुरमा त्यही गरेको थियो, पल शाहलाई रामायणमा त्यही गर्यो होइन। तर पनि पल शाहले होइन जसलाई देखायो होइन उसले नराम्रो कसैलाई भनेन क्या।
तर मलाई चाहिँ कस्तो लाग्यो भने
त्यति चिज होइन म हुने चाहिँ सक्दिनँ, रियल हिरो, त्यही भएर रियल हिरो, त्यही भएर रियल हिरो भने पल शाह, न त अरूलाई पनि रियल हिरो भन्थ्यो होला नि त, मलाई रियल हिरो भनेर कमेन्ट आउँछ।
रियल हिरो भने त्यसै भनेको रहेछ पल शाहलाई होइन। हो, उपाधि नै जितिसक्नु भएको छ नि उहाँले त रियल हिरोको।
एउटा रियल हिरोले अर्को रियल हिरोलाई भनिरहेको छ। मलाई चाहिँ फेरि त्यो म पल शाह जस्तो त्यसरी म रियल हिरो बन्नु छैन। मलाई नि कमेन्टमा रियल हिरो जयकिशन बस्नेत ऊ भन्ने आउँछ, त्यो चाहिँ पहिला पहिला मैले गरेको समाजसेवाहरूले गर्दाखेरि हो त्यो होइन। तर पल शाह चाहिँ हरेक चिजबाट रियल हिरो हो क्या। समाजसेवामा पनि एकदम अब्बलै छ होइन, अनि त्यसपछि सबलाई गर्ने व्यवहारमा नि अब्बल छ। हामी त होइन कसैले इँटले हान्यो भने हामी ढुङ्गाले हान्छौँ क्या, तर पल शाहलाई चाहिँ होइन इँट ढुङ्गा होइन खुकुरीले हान्यो भने फुलले हान्ने मान्छे हो क्या हो।
हो,
त्यो चिज एकदम पल शाहको राम्रो हो। तर यो हाम्रो यो के अरे बिग्रिया घरको के भत्किया चाला खै के खाला भन्ने टाइपको ठाउँमा चाहिँ होइन, त्यस्ता मान्छेहरू पस्ने ठाउँमा चाहिँ त्यति सोझो पनि हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन एकदमै।
कति सोझो हुनुभएको छ हेर्नुहोस् त।
पलको आमालाई 4-5 महिना 5 महिनासम्म थाहा थिएन।
हो
त्यो त पल जेलमै हुँदाखेरि त्यो बेला नि हामीले इन्टरभ्यू गरेको थियौँ, सायद मनिषकोले ल्याएको इन्टरभ्यू थियो होला त्यो।
हो,
पहिलाको पल जेलभित्रै हुँदाखेरि मेरै इन्टरभ्यू हेर्दा पनि पलको आमाको अब के अरे मोबाइलबाट युट्युब हटाइदिएर फेसबुक हटाइदिएर होइन त्यसरी राखेको हो क्या।
फेसबुक नि मेसेन्जर मात्रै थियो।
अनि त्यो चिज फेरि त्यो रिमाइन्ड हुँदाखेरि नै एकदम मन कटक्कै खायो क्या।
हजुर,
अनि जस्तै दसैँमा टिका लाउने कुरो होइन, अनि त्यसपछि पल आफू जेलमा भित्र हुँदा पनि होइन बुवा आमा बहिनी भेट्न आउँदाखेरि उल्टो हँसाएर पठाउने सम्झाएर पठाउने भन्दाखेरि एउटा जोसुकै मान्छेको त मन छुन्छ नि त।
जेलमै हुनुहुन्थ्यो उहाँ। हजुर,
त्यो कारणले मैले रिपिट हेरेको क्या। जस्तै त्यो जेलमा छिर्दाखेरि त्यो ठुल्ठुलो पर्खालभित्र छिर्दाखेरि उसलाई के अनुभव भयो, सुत्दाखेरि के अरे जिउ मात्र
अझ माथि बस्नु भएको थियो सुरुमा होइन, माथि बेडमा बस्नु भएको थियो, पछि तल बस्नु भनेर भन्नुभएछ।
जिउमा त्यो खाट पनि जिउ मात्र अट्ने रे के, हात तल झर्ने रे।
हजुर
त्यस्तो अनुभव मलाई पनि छ, किनभने म नि 26 चोटिको अनुभव छ होइन।
हजुर,
पल त बिचरा पहिलोचोटि परेको हो नि त। अनि त्यो सबै सुन्दाखेरि होइन एकदमै मन खाने एउटा रस आयो।
तपाईँको आँखा रसाएको रसाएन यो अन्तर्वार्ता हेरेपछि?
पूर्णबहादुरको सारङ्गी हेरेको जस्तै भयो मलाई। म अरू अरू दर्शकहरूलाई पनि त्यो इन्टरभ्यू फेरि हेर्नलाई अनुरोध गर्दछु।
यो हेर्दा हजुर
म the Prakash Subedi सोको आज ब्रान्ड एम्बेसडर भइदिएर हिँड्न, किनभने त्यो मलाई इन्टरभ्यू मन पऱ्यो।
है,
र प्रकाश सुवेदी चुल्टे अङ्कललाई हामीले धन्यवाद पनि दिनुपर्छ, किन थाहा छ, मेरो एकदम फेभरेट हिरो। जस्तै पहिलाकोमा मलाई राजेश हमाल मनपर्छ, अहिलेकोमा पल शाह पनि एकजना मनपर्छ होइन।
हजुर,
अनि पल शाह अहिले कहिले आउला भन्ने मलाई लागिरहेको थियो कि मैले, किनभने दिउँसै हाम्रो प्रकाश सुवेदी दाई चुल्टे अङ्कलले फेसबुकमा हालिसक्नु भएको थियो फोटो, यसरी आउँदैछ भनेर।
ए हजुर, हो,
ला पल शाह र प्रकाश सुवेदी कहिले आउने भनेर म एकदम प्रतीक्षामा थिएँ। हिजो आउनु साथ मैले हेरेँ, एकदम राम्रो लाग्यो। किनभने रामायण चल्ने बेलामा, पुजार सार्की चल्ने बेलामा पल शाह प्रकाश सुवेदीको प्रोग्राममा गएको थिएन नि त।
हजुर,
अनि सबले यिनीहरू दुईजना बिच दुश्मनी छ कि अथवा केही हो कि भन्ने दर्शकहरूलाई एउटा भ्रम परिरहेको थियो।
हो, सम्बन्ध टुटेको हो कि?
त्यो भ्रम पनि चिरियो नि त। किनभने प्रकाश सुवेदी चुल्टे अङ्कल भनेको नि एउटा म फिल्मी पत्रकारमा महापत्रकार भन्छु, किनभने ऊ जतिको फिल्मी पत्रकार मलाई कोही पनि लाग्दैन। अरू पनि राम्रो छन्, तिमीहरू पनि छौ, तर हिरोहरू धेरै छन्, तर हिरोहरूमा नि महानायक त राजेश हमाल भने जस्तै फिल्मी पत्रकारमा महापत्रकार भनेको प्रकाश सुवेदी चुल्टे अङ्कल नै हो होइन। अनि उसको प्रोग्राममा पल शाह आउने भएपछि झन् मलाई एकदम खुसी लागेको थियो। र त्यो इन्टरभ्यू हेरेँ मैले, पुरै हेरेँ, 10 सेकेन्ड पनि स्किप नगरिकन हेरेँ होइन। हिजो पनि हेरेँ, आज पनि हेरेँ मैले। त्यहाँ अब धर्म सङ्कट भन्ने हुन्छ, चिन्नुहुन्छ कि हुन्न भन्ने छ होइन। त्यहाँ चिनेन भने पनि त्यसलाई पनि काटेर हाल्दैन, ए यसले यसलाई चिनेन भन्ने हुन्छ नि त।
हजुर,
जस्तै दिया पुनलाई पल शाहले त्यो गेटअपले गर्दा चिन्नु सकेन नि त, जबकि उनीहरूसँगै काम गरिसकेका मान्छे हो।
चिन्न सकेन। हो,
त्यसैलाई केही मान्छे क्षुद्र मान्छेहरूले त्यसोलाई विवाद ल्याउँछ क्या। जस्तै अब त्यहाँ अनमोल केसी मनपर्छ कि समीर भट्ट मनपर्छ भनेर सोधेको छ, उसले अनमोल केसी भनेको छ, त्यसलाई पनि विवादमा ल्याउन सक्छन्।
हजुर,
तर एउटा चिज त्यो फर्मेटै त्यही हो, धर्म नामै धर्म सङ्कट होइन। त्यतातिर पछि आउँला होइन धर्म सङ्कटको बारेमा। तर पल शाहको जुन त्यो यो इन्टरभ्यू एकदमै मन छुने टाइपको थियो क्या।
प्रायः जसो मान्छेले फिल्म चाहिँ दोहोऱ्याएर हेर्छ नि, मैले चाहिँ यो इन्टरभ्यू दोहोऱ्याएर हेरेँ कि।
दोहोऱ्याएरै हेर्नुभयो?
मैले हिजो बेलुका है मलाई एकदम मन छुने, जस्तै तिमी आफैले अघि भन्यो सुरुमा टिकटकवाला महानायक त राजेश हमाल दाईलाई महानायक प्रकाश सुवेदीले पनि मान्छ, मैले पनि मान्छु, हामी दुईजनाको त विचार मिल्छ।
त्यस्तो हेर्नै पर्ने के रहेछ खासमा? ए
तर म टिकटक पहिला म 3 वर्ष लगभग भयो होला, त्यो बेला म टिकटक लाइभमा आउँदाखेरि उहाँले भिखारी नम्बर 1 भनेर रजतपटमा ऊ हाल्नुभयो न्युज। मैले पनि उसलाई फेरि अहिले त म कलाकार मात्र छैन, म पनि मिडियामा छु, मैले पनि दलाल नम्बर 1 भनेर लगाइदिएँ। हाम्रो त्यो लफडा परेको थियो नि उहाँ, त्यो सिद्धिसक्यो त्यो अब।
हो
किनभने टिकटक लाइभमा म आफै छैन अहिले, लगभग 2 वर्ष भयो टिकटक खोले पनि छैन, भिडियो हाल्नलाई मात्र खोल्छु होइन, त्यति चिज मात्र हो होइन। अहिले पनि म प्रकाश सुवेदी भने महापत्रकार भनिरहेको छु कि मैले, यो कुनै पनि नायिकाले भनेको छैन भनेर
हो रहेछ त, पल्सरले आफै भन्नुभयो स्वयं।
भने नि मैले त्यही बेला भनेको थिएँ। सबले मलाई त्यो बेला पल्साको चम्चे ऊ के के भनेको थियो नि त, मलाई सत्य कुरा थाहा थियो, भित्री कुरा थाहा थियो होइन।
थाहा थियो है,
त्यही भएर मैले त्यही बेला आजभन्दा यो जब कल्लीबाट हटायो भन्ने बेलाकै इन्टरभ्यूमा मैले भनेको थिएँ त, यो कुनै पनि नायिकाहरूले खेल्दिनँ भने होइन।
भन्नुभएको थियो।
अझ हिजोको एउटा नयाँ कुरा सुन्ने त्यो चुल्टी अङ्कलको प्रोग्राममा के अरे क्यारेक्टर रोल गर्ने आर्टिस्टहरूले खेल्दिनँ भनेको थियो अरे, त्यो कुनै पनि होइन क्या।
हो
त्यो कल्ली फिल्मको निर्माताको निर्देशकको उहाँले जवाब दिनुपर्छ क्या। मैले पहिला पनि भनेको थिएँ यो कुरो, अहिले पनि भन्छु क्या। पल साहब सोझो भएर चुप लागेर बस्यो, अरू कलाकार भएको भए होइन त्यो निर्माता निर्देशकलाई ठोक्थ्यो, मुद्दा हाल्थ्यो, पाइँदैन, यो चरित्र हत्या हो यो कुरो।
ठोक्थ्यो है, मुद्दा हाल्थ्यो है।
कुनै पनि कलाकारलाई एउटा पल शाह भनेको त कलाकार भनेको त एउटा सार्वजनिक मान्छे हो नि त, एउटा मिडियामा ल्याएर होइन पल शाहसँग कुनै पनि हिरोइनले खेल्न मानेन, कुनै पनि क्यारेक्टर आर्टिस्टले खेल्न मानेन भनेपछि उसको करियरमा धक्का लाग्दैन, यो त मानहानि हो।
हजुर
पल शाह सोझो भएर छोडिदियो, अरू कलाकार भए मानिलियो पल शाहकै ऱ्याङ्कमा अर्को छ अनमोल केसी, अनमोल केसी सोझै छ है बिचरा। प्रदीप खड्का, प्रदीप खड्का चाहिँ होइन म जस्तै लाग्छ कि त्यो मान्छे ऱ्याङ्क बोलिहाल्छ क्या।
हो, जे पनि भन्नु।
प्रदीप खड्का भए होइन त्यो कल्लीको निर्माता निर्देशक को त्यसलाई मुद्दा हालिदिन्थ्यो। यो त एकदम ठुलो मानहानि हो क्या। यो देशभित्र मात्र होइन देश बाहिर पनि यो पुग्ने कुरा हो क्या कलाकारिता भनेको। नेपालको एउटा सुपरस्टार हिरो पल शाह, जसलाई दर्शकहरूले रियल हिरो पनि भन्छ। अब विदेशमा बस्ने मान्छेले नेपाली भन्नु चाहँदैन, मैले विदेशी जस्तै बलिउड होस् चाहे कुनै पनि देश होस्, त्यहाँ होइन नेपालको एउटा सुपरस्टारसँग त होइन कुनै नेपाली हिरोइनहरूले फिल्म खेल्न मान्दैनन् भनेर त्यो प्रचार भयो भने के हुन्छ नेपालको हालत? उसै त भ्रष्टाचारीको देश भनेर चर्चित छ होइन। सबैभन्दा ठुलो भ्रष्टाचारी कहाँ? नेपालमा। सबैभन्दा ठुलो भ्रष्टाचारी महिला नेत्री कहाँ? नेपालमा। सबैभन्दा प्रदूषित सहर विश्वको कुन? काठमाडौँ। सबै नेगेटिभ छ नि त हाम्रो। अनि यहाँ यो पनि जान सक्छ क्या नेपालको सुपर, खै मलाई थाहा छैन कल्ली भन्ने फिल्मको हो यो होइन, यसको निर्माता निर्देशक को हो अथवा कसले त्यो टिमबाट कसले हल्ला फैलायो।
यो भन्ने चाहिँ को रहेछ जय सर?
एउटा आफ्नो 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 फिल्मको चर्चाको लागि कसैको करियर ध्वस्त बनाउन मिल्दैन।
त्यस्तो भन्ने हो त।
पल शाह त अहिले बलिरहेछ, त्यही भएर फिल्म पायो। अरू कुनै एउटा नर्मल कलाकारलाई त्यसरी आरोप लगायो भने कसैले लिन सक्छ?
हो,
यस्तो चिज पहिला मलाई पनि परेको छ क्या। पहिला पहिला म फिल्म खेल्दाखेरि जयकिशन बस्नेतलाई लियो भने निर्मातै कुटिदिन्छ, निर्देशकै कुटिदिन्छ भन्ने हल्ला मचाइदियो क्या। मैले 5-5वटा 6-6वटा 7-7वटा हरेक वर्ष लगातार सुपरहिट फिल्म दिँदा नि बाहिरको फिल्म पाएको थिइनँ क्या मैले, कारण यस्तो हल्ला फैलाइदियो, एक कान दुई कान मैदान बनाइदियो।
त्यस्तो हुन्थ्यो र?
जब कि होइन फिल्ममा बिहान 6 बजे बोलायो भने 5 बजे सेटमा गएर बस्ने मान्छे म, बेलुका 3 बजे मेरो प्याकअप भयो भने होइन सुटिङ छौन्जेल 7 बजे होल नाइट भयो भने म हेरेर बसिरहन्थेँ कि त्यहाँ हुने अरू मान्छेहरूसँग घुलमिलिन्छ, फिल्मकै लागि राम्रो हुन्छ भनेर के। तर हल्ला के फैलाइदिएको थियो होइन, जयकिशन बस्नेत त गुन्डा हो, यसले त निर्माता नि कुट्छ निर्देशक नि कुट्छ भनेर केही मलाई त भित्री रूपमा दुश्मनी गर्ने त्यो साथीभाइहरू नै क्या, जसले पछाडिबाट खन्जर हान्छ नि छुरा बुवासो, तिनीहरूलाई त्यस्तो हल्ला फैलाइदिएको रहेछ।
छुरा हान्छन्।
7वटा फिल्म मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, 5वटा ब्लकबस्टर फिल्म दिँदा नि मेरो बाहिरको फिल्म एउटा पनि थिएन।
जय सर तपाईँलाई पनि जय सर।
अनि तर जब मलाई होइन यसो म प्रायः यस्तो फिल्मको कुरा निस्क्यो नि म उहाँको नाम कहिले पनि छुटाउँदिनँ, कृष्ण चापागाई। उहाँले मलाई निखिल दाई भन्ने फिल्ममा पहिलोचोटि बाहिरको फिल्म मैले पाएको हो क्या। अनि त्यसपछि फेरि उहाँले दोहोऱ्याएर मलाई दिदी भाइमा पनि लिनुभयो।
ए
त्यसपछि हाम्रो जेनी कुँवरजी, स्वर्गीय जेनी कुँवर, मदन घिमिरे डाइरेक्टर साहबको घायल भन्ने फिल्म पाएँ। अनि यसरी मैले बिस्तारै अगाडि बढ्दै गएँ। अहिले आएर सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मै पर्छु नेपालमा। मलाई पनि परेको थियो नि त त्यो चिज।
जय सर, जस्तै तपाईँले पल शाहलाई जसरी भयो नि होइन, त्यस्तै तपाईँलाई पनि भएछ, अहिले पनि तपाईँलाई भएको भए तपाईँले के?
5 वर्ष एउटा अब त्यही त मैले जस्तै जस्तै पल शाहलाई बोल्ने हामी छौँ नि त, त्यो बेला मेरो लागि बोल्ने कोही पनि थिएन क्या।
हजुर।
न त्यो बेला नि मेरो लागि होइन नि, त्यो बेला अहिले जस्तो सामाजिक सञ्जाल थिएन, तर पत्रिका त थियो, टेलिभिजन त थियो, होइन है जयकिशन बस्नेत त एकदम इमान्दार कलाकार हो, यो यसलाई ल्यायो भने यसलाई सजिलो हुन्छ भनेर कसैले बोल्दैनन् क्या। त्यो भएर 5वटा सुपरहिट फिल्म दिँदा नि म खाली खण्डे थिएँ कि। अनि जब निखिल दाई बाहिरको फिल्म पनि सुपरहिट भयो, अर्को सातौँ फिल्म दिदीभाइ पनि बम्पर हिट भयो, त्यसपछि मैले फिल्म पाउँदै गएको क्या। यहाँ पनि यो पल शाहलाई सेम यही गरिदिँदैछ, तर पल शाहको लागि होइन जयकिशन बस्नेत चाहिँ पोल्छ क्या।
जस्तै पल, जस्तै जय सर बोल्छ होइन, जस्तै पल शाहलाई त रिस उठेन, कन्ट्रोल गर्नुभयो, तपाईँलाई परेको भए तपाईँलाई कतिको रिस उठ्थ्यो होला जय सर?
हामीलाई रिस उठ्यो नि त, मैले त अहिले नै भनिसकेँ नि त, अरू भए म मात्र होइन, प्रदीप खड्का भयो भने ठोक्थेँ, म भए त म मान्छेलाई ठोक्थेँ।
तपाईँलाई भएको भए चाहिँ हो र?
प्रदीप खड्का भए मुद्दा ठोक्थ्यो। प्रदीप खड्का नि होइन फ्री फ्रेङ्क मान्छे छ क्या, मलाई त्यही भएर नि त प्रदीप खड्का मान्छे मनपर्छ क्या, अन्याय अत्याचार सहँदैन त्यसले पनि। प्रदीप खड्का भए कसम मुद्दा हालिदिन्थ्यो त्यो फिल्मले। तर पल शाह चाहिँ होइन एकदमै सोझो।
तपाईँलाई लाग्यो किन पल शाह तिमीले पनि मुद्दा हालिदिएको भए हुन्थ्यो, किन हालेनौ भन्ने लाग्यो कि लागेन?
म होइन चाहे भए त म भन्न पनि सक्थेँ बेटर होइन, तर म अरूको पर्सनल मामलामा त्यस्तो यो इन्टरफियर गर्न चाहँदिनँ।
ए
त्यो यो फिल्मबाट निकाल्यो भन्दा पनि होइन, त्यो बेला एकदम समूह कति मिडिया समेत लागेको थियो क्या, पल शाहका पहिलाको भूतपूर्व दुश्मनहरूले होइन, पख न यहाँ पोल खोल्दैछु, पल शाहका भूतपूर्व दुश्मनहरू जति छ नि, पल शाहले त सबलाई माफी दिइसक्यो, तर होइन उनीहरू अगाडि मिले जस्तो गरे पनि होइन भित्रभित्रबाट होइन एउटा समूह बनाएको थियो रामायणको बेलामा।
ए पल शाहलाई घमण्ड भन्थ्यो नि यो अन्तर्वार्ता। हजुर। ए हजुर।
त्यो बेला यो कल्लीबाट निकाल्यो, मोहरबाट निकाल्यो, मनको के अरे मायाका रङहरूबाट निकाल्यो भनेर त्यो बारेमा पनि इन्टरभ्यू गराएन हामीले।
तर अहिले त रहेछ त, मोहरबाट निकालेर रहन्छ, मायाको रङबाट निकालेर रहन्छ।
मैले मोहरबाट निकालेको छैन भनेको थिएँ मैले। मैले त्यो बेला के अरे हाम्रो केवल तामाङ मेरो साथी हो पूर्वको, ऊ आफैले मलाई भनेर म आफैले कुरा गरेको छ, केवल के पल शाहले निकाल्यो भन्छ, हे दाइ यो कस्तो कस्तो हावा फैलाउँछ यार, पल शाहलाई किन यस्तो पेला दाइ बोल्नु पऱ्यो भनेर केवलले मलाई भनेको थियो त्यो बेला।
हजुर।
तर पत्रकारहरू के भन्छ, पत्रकारहरू पनि पत्रकार भनौँ कि पत्रकार भनौँ होइन, युट्युबर भनौँ कि युट्युबे भनौँ, प्रश्नै त्यही ल्याएर थियो होइन, मोहरबाट पनि निकाल्यो, मायाका रङहरूबाट पनि निकाल्यो, कल्लीबाट पनि निकाल्यो, त्यस्तो पेलिरहेको थियो क्या, जब कि थिएन।
ए
अनि यो एकदमै त्यो अति नै पेल्यायो क्या, जुन चिज पल शाहले अगाडि नै गर्नु पर्थ्यो कि, यो चुल्ठी अङ्कलको प्रोग्राममा पहिल्यै गएको हुन्थ्यो कि पल शाह, मान्छेलाई भ्रम हुँदैन थियो
सुरुमै गएको भए हुन्थ्यो नि, किन जानु भएको रहन्छ जय सर? चुल्ठी अङ्कलको प्रोग्राममा चाहिँ त्यही धर्म सङ्कटले गर्दा चाहिँ नजानु भएको हो भन्नुभएको छ नि त उहाँले त।
भन्यो पल शाहले भन्यो त।
धर्म सङ्कट हटाउँदा ठिक हुन्छ कि नै जय सर, के लाग्छ हजुरलाई?
पल शाहले हिजो सजेसन त्यही थियो, अस्ति निता ढुङ्गानाले पनि त्यही थियो, अरू योभन्दा अगाडि पनि धेरैले त्यो धर्म सङ्कट हटाउनु पऱ्यो भनेर भनिरहेको थियो होइन।
निता ढुङ्गाले पनि दिनुभएको थियो होइन, अनि दर्शकले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु भन्नुभएको छ प्रकाश सुवेदीजीले चाहिँ।
दर्शक होइन, एउटा दर्शक त म पनि दर्शक हुँ प्रकाश सुवेदीको होइन।
के गर्दा ठिक होला?
धर्म सङ्कट हटायो भने प्रकाश सुवेदी चेट हुन्छ,
हजुर, सेट हुन्छ।
त्यो प्रोग्राम इन्ट्रेस्टिङ भयो धर्म सङ्कटले। म एकदम खाँटी दर्शक हुँ the Prakash सुवेदी सोको।
त्यो भएन भने चाहिँ हेर्न मजा आउँदैन हो।
न त फिल्मी प्रोग्राम त कैयौँ छ नि, मेरै मोबाइल टिभीमा हरेक दिन आउँछ फिल्मको, हेर्दैन त। तिम्रैमा मिडिया ताजा खबरमा कति आउँछ हेर्दैन त। ऊ फिल्मी बसमा मनिषको हरेक दिन फिल्मको हालेर आउँछ हेर्दैन त, हेर्छ ठिक्क लिमिटमा हेर्छ।
तर
ऊ सुरजको रेड अनलाइन टिभीमा पनि फिल्मको आइरहेको हुन्छ, तर प्रकाश सुवेदी जतिको लेभलमा त पुग्दैन नि त, उसको दर्शक भिड्दै छ क्या।
हजुर, मिडिया ताजा खबर पनि पुग्दैन होइन, मिडिया ताजा खबर पनि पुग्दैन होइन।
म भनिसकेँ त तिम्रो त्यो आफ्नो नाम चाहिँ दोहोऱ्याएर लाउने।
ए
मोबाइल टिभीको के छ खबर?
मोबाइल टिभी झन् फर्स्टमै भन्दा त फिल्मको म पनि हालिरहेको हुन्छ, आउँदैन भ्युज। किनभने हामीले त्यस्तो गर्दैनौँ, किन नेपालमा अलिकति उटपटाङ टाइपको, छाडा टाइपको, विवादित टाइपको चिज मात्र चल्छ क्या। धर्म सङ्कट भनेपछि यसले के भन्ला, यसलाई गाली गर्नुपर्छ भनेर क्या। जस्तै हिजोको प्रोग्राममा नि अनमोल केसी कि समीर भट्ट भन्दाखेरि उसले अनमोल केसी भन्यो, किनभने उसले जुन लजिक देखाएको सही हो नि त।
समीर भट्ट हो
तर टिकटकमा, रिलमा, इन्स्टाग्राममा के गर्छन् थाहा छ? प्रकाश सुवेदी चुल्ठेले सोध्छ अनमोल केसी कि समीर भट्ट, पल्साले अनि एडिट गरेर बनाउँछ अनमोल केसी। अनि त्यसपछि समीर भट्टका फ्यानहरू अनि त्यसपछि पल्सालाई मा मु रकापान रकापान अनेक भन्न थाल्छ नि।
खनिन्छन्।
नेपालमा यस्तो छ क्या। अनि यो प्रकाश सुवेदीको प्रोग्राम चलेको धर्म सङ्कट, अनि कसरी चिन्नुहुन्छ यस्तो जुन जुन धेरै छ नि त, यो फर्मेटले गर्दा चले हो क्या।
तर उहाँले तर गेम छ नि जुन फुटबल जुन छ नि उहाँ चाहिँ एकदमै अध्ययन गर्नुभएको रहेछ होइन, एकदम मैले त्यो बुझाउन सक्छ पलले चाहिँ इन्ट्रेस्ट पनि रहेछ उहाँको।
पल शाह फुटबलको आफै राम्रो खेलाडी पनि हो।
हो,
हामी धेरैचोटि सँगै फुटबल पनि खेलेको छौँ पल र म।
मिलाउनु भयो कि ठ्याक्कै पुरै उहाँले चाहिँ?
हामी पहिला पहिला फुटबल खेल्दाखेरि होइन, म चाहिँ सेन्टर फरवर्ड बस्थेँ, पल शाह चाहिँ फरवर्ड हुन्थ्यो क्या।
हजुर
अनि फरवर्डको काम त गोल हान्ने हो नि त, यता हेर नि कता चलिरहेको, फरवर्डको काम त गोल हान्ने हो नि त अगाडि अगाडि गएर।
हजुर हजुर
तर पल शाह यति फुर्तिलो होइन, अगाडि गोल हान्न नि पुगिरहेको हुन्थ्यो, ब्याकी बस्न नै आइपुगिरहेको हुन्थ्यो क्या।
हजुर हजुर।
ए फुर्र उता दौडाएछ, फुर्र यता दौडाएछ होइन। त्यस्तो एकदम ऊ त आफै पनि खेलाडी पनि हो, उसलाई त्यो खेलाडीको नाम नचिन्ने भन्ने कुनै छैन। र एउटा कुरो पल शाह म्युजिक भिडियोमा मात्र ध्यान, फिल्ममा मात्र ध्यान होइन कि अरू चिजमा पनि ध्यान रहेछ भने त्यहाँबाट पनि थाहा हुन्छ कि। हरेक चिजलाई उसले चिनिरहेको थियो क्या, नेताहरूलाई पनि चिनिरहेको थियो, खेलाडीलाई पनि चिनिरहेको थियो, कलाकारहरूलाई पनि चिनिरहेको थियो। त्यही एउटा दिया पुनको चाहिँ अलिकति गेटअप चेन्ज भएर त्यो फोटोमा म आफैले पनि चिनेको थिइनँ कि, त्यतिमा मात्र हो। नत्र पल शाह हरेक चिजमा पर्फेक्ट छ भन्ने कुरो यो इन्टरभ्यूले देखाएको छ। मेरो विचारमा चाहिँ पल शाह योभन्दा अलिकति 2-4 महिना अगाडि नै जानुपर्ने थियो यो प्रोग्राममा। सिङ्गम र भुलभुलैयासँग डराएर भायो कि भन्ने लागेको थियो मनमा, तर हिजो पल शाहको इन्टरभ्यू हेरेर थाहा पाएँ त्यो फिल्मको कामै सिद्ध्याएर रहन्छ, डबिङै बाँकी छ अरे। मेन हिरो पल शाह, पल शाहकै डबिङ बाँकी छ भनेपछि फिल्म कसरी रिलिज हुन्छ त? र उनीहरू त सरेको राम्रो पनि छ, किनभने होइन पूर्णबहादुरको सारङ्गीको आँधी बेरी सुनामीले खाइदिन्थ्यो फेरि। उनीहरू सरेको एकदमै बुद्धिमानी पूर्ण काम भन्छु म। उनीहरू डराउनु चाहिँ सिङ्गम र भुलभुलैयासँग डराएर उनीहरूले काम ढिला गरे हो, तर उनीहरूले त्यो जुन तिहारको डेट छोड्यो नि एकदम राम्रो गर्यो। एक्टर भन्ने फिल्म पनि आउँदै थियो, उसले पनि छोड्यो नि एकदमै राम्रो गर्यो। न त दुईवटा एकदम केही होला कि केही राम्रो चल्ला कि भनेर दर्शकहरूले आश गरेको फिल्महरू, जस्तै एक्टरमा प्रदीप खड्का छ, दिलीप रायमाझीको छोरी हाम्रो दिव्या रायमाझी छ, यता हाम्रो पल शाह, उनीहरूले सरेको राम्रै हो त।
के होला त ल यो अब पलजीको फिल्मको रिलिज पछिको माहौल होइन,
म भगवान् हो र थाहा पाउनुलाई के होला होला राम्रो चल्छ।
एक्सपेक्ट तपाईँको के छ त?
मायावी नामै राम्रो छ, त्यसमाथि मायावी राम्रो किन भन्छु भने म हेर्नु त मैले हेरेको छैन। हाम्रो यसको डाइरेक्टर ऐश्वर्या बनाइसकेको मान्छे हो, भुवन केसी दाईको कुन फिल्म पनि गरेको हो क्या अरे क्याप्टेन, त्योभन्दा अगाडि जेरी पनि हो नि
क्याप्टेन, हजुर,
दिवाकर भट्टराई।
दिवाकर भट्टराई, नाम पो भुवन दाई हो त डाइरेक्टर।
ड्रिम्समा
ए ड्रिम्स काम त दिवाकर भट्टराईकै हो नि त। अनि अर्को मलाई एकदमै राम्रो लाग्ने नायिका, उहाँले फिल्म चाहिँ धेरै खेल्नु भएन किन हो कुनी होइन, दिपिका प्रसाई, उहाँ पनि हुनुहुन्छ।
उहाँकै श्रीमती हुनुहुन्छ।
त्यही त बिग्रियो नि, चाँडै बिहा गरेर भने साँच्चीकै राम्रो लाग्यो मान्छे कि मलाई।
दिवाकर दाइले
मलाई त ऐश्वर्या हेर्दाखेरि आमामामा, पहिला मलाई होइन ऐश्वर्या भन्ने फिल्म एकदमै रिस उठाएको थियो कि मैले लगभग 7-8 दिन नहेरेको थियो फिल्म।
तपाईँले
किन भनेर सोध न, सोध्दैनौ भनेपछि सोध्ने।
किन?
ऐश्वर्यामा पहिला जानी बस्नेतसँग कुरा भएको थियो कि रमेश दाईको, रमेश उप्रेती दाई।
ए
अनि पछि अनि खै के भएर जानी हट्यो, अनि हटेपछि अनि त्यसपछि भनेर मलाई हेर्दैन यो फिल्म भन्ने परेर फेरि म रमेश उप्रेती दाईको एकदम फ्यान। पछि मैले फिल्म चलेको लगभग लगभग दोस्रो अथवा तेस्रो हप्तामा हेरेको हो कि, मलाई एकदम राम्रो लाग्यो फिल्म त्यो, किनभने त्यही भएर दिवाकर भट्टराई हुनुहुन्छ, दिपिका प्रसाई हुनुहुन्छ, त्यसमाथि रियल हिरो पल शाह छ। भनेपछि मायावी केही न केही मायावीले राम्रो गर्छ भन्ने लागिरहेको छ।
भनेको रामायणमा पनि त यही आश थियो नि त होइन, तपाईँले पनि ठुल्ठुला कुरा गर्नुभएको थियो त्यतिखेर त रिलिज अगाडि त,
ठुलो कुरा गर्न लायकै फिल्म थियो क्या रामायण। यसो मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु, दुश्मन लाग्यो क्या रामायण।
के भयो त? यसमा पनि त लाग्ला नि त फेरि।
यसमा अब पलहरू पनि सचेत भयो नि त, भयो होला नि त। अब साइबर सेना उसले पनि युज गर्न जान्नु पऱ्यो। जसरी रामायण फ्लप बनाउनलाई साइबर सेनाहरू युज गरिरहेको थिए होइन, यहाँ एउटा समूह थियो क्या त्यो बेला, भन्यो भने उल्टो आफैले गाली खाइन्छ होइन। पल शाह मात्र होइन, तिहारमा प्रदीप खड्काको फिल्म आएको भए एक्टर होइन, त्यहाँ पनि हान्नलाई रेडी थिए मान्छेहरू। पहिल्यै के फिल्म झुर भन्ने बनाइदिने के, टिकटकमा होस्, फेसबुकमा होस्, युट्युबमा होस्, फेसबुक पेजहरूमा होस्, इन्स्टाग्राममा होस् होइन, यो एकदम हेटरहरू फैलाउने होइन, प्लान गरेर होइन केही कलाकारका समूहहरू थिए कि। रामायणलाई त्यही गरे। मेरो अगाडि आएर भन्नुहोस् न, रामायणका निर्माता निर्देशकहरूले म मान्छे यो यो भनेर होइन नामै तोकेर भनिदिन्छु कि।
मान्छे पनि थाहा छ तपाईँलाई
अनमोल केसीलाई नै गर्ने भनेर बसिरहेको छन् तिनीहरू। अनमोल केसी, प्रदीप खड्का, पल शाह सबभन्दा पहिलो टार्गेट यिनीहरू तिनजना।
किन चाहिँ त्यस्तो रेसिपी उहाँहरूलाई?
थाहा छैन। भन्यो भने यहाँ मैले गाली खानुपर्छ होइन, म गाली खान चाहन्न होइन, कसैको नाम खुलाउनु पनि चाहन्न होइन। यिनीहरू तिनजनालाई किन टार्गेट बनाएको?
नाम नखुलाइ भन्नु नि त, किन चाहिँ रेसिपी त्यस्तो उहाँहरूप्रति?
उनीहरू खै उनीहरूलाई फ्लप बनाइदिनु खोज्यो नेपालबाट। अब यिनीहरू तिनजना अब चलिरहेको यही तिनजना छन्, यिनीहरूलाई हटाइदिने, यिनीहरूलाई पनि विदेश पठाइदिने, उनीहरूको ठाउँमा अरू कोही ल्याउन खोजेको होला नि त। बुझन आफै कुरो।
को आउँछ त त्यस्तो हिरो?
यो बारेमा कुरो नगरौँ होइन। यो बारेमा सुदर्शनसँग पनि मेरो कुरा भएको थियो, सुदर्शन थापा होइन।
तपाईँ त डराउनु भयो जस्तो लाग्यो नि त अहिले त, डराउनु भयो जस्तो लाग्यो नि तपाईँ त, कुरै नगरौँ भने जस्तो डराएको त हो नि हो।
कुरा गरेर के फाइदा हुन्छ त? नडराएर के चाहिँ मलाई के अरे ऊ भएको छ र मलाई जस्तै होइन नेपालमा राम्रो काम खासै होइन गर्नु होला जस्तो लागिरहेको छैन क्या अहिले मलाई।
ती मान्छेहरू त्यति खतरनाक छन्।
खतरनाक होइन एकदमै यो हावामा किन गाली खाइरहनु भन्ने कुरो क्या आजकल चाहिँ। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भने, धेरै इन्टरभ्यू भनेको चाहिँ मलाई कमेन्टले मलाई बाल फरक पर्दैन क्या, तर साथीभाइहरूले पनि भन्छ क्या ए नबोल कति गाली खाइरह भन्छ क्या, हुन नि हो। जस्तै मैले अन्याय अत्याचारको विरुद्धमा बोल्यो भने के हुन्छ भने अन्याय अत्याचार गर्ने मान्छेहरू त पैसावाला हुन्छ नि त, उनीहरूले त्यहाँ साइबर सेना खटाउँछन् के, जयकिशनको के आयो कि यसलाई गाली गर भनेर के। अनि म जस्तै मानिलिउँ पल शाहको कुरा निस्क्यो, पल शाह जेल पर्दाखेरि मैले पल शाहको सपोर्ट लिएँ नि त, तर पलका दुश्मनहरू त मेरो दुश्मन भयो नि त होइन। पल शाहले प्रकाश सुवेदीको इन्टरभ्यूमा सबलाई राम्रो भन्थ्यो, पल त यतिकै राम्रो भयो, नराम्रो हुने को त भन्दा जयकिशन बस्नेत। मैले अहिले आएर बुझिरहेको छु क्या। जस्तै सन्दीप लामिछाने, उसलाई बलात्कारको आरोप लगायो, के के भयो नि त, भयङ्कर बोली, कैयौँ ठाउँ घेर्न पनि मेरै नेतृत्वमा गएको थियो। यो के अरे माइती नेपाल साहित्य नेपाल याद छ नि,
हो, हामी पनि थियौँ त,
मेरै नेतृत्वमा गयो होइन। अब मलाई के फाइदा भयो त?
झन् उल्टी गाली खानु भएन।
त्यो बेला खालि होइन, त्यो बेला सबले हो जयकिशन बस्नेत, जयकिशन बस्नेत रियल हिरो भनेर लेख्थ्यो क्या पहिला चाहिँ होइन।
अन्तिममा चाहिँ अहिले आयो भन्नु खोजेको।
जयकिशन त एकदम आँटिलो निडर रियल हिरो भने त ऊ जयकिशन पर्दाभित्रको मात्र होइन, पर्दा बाहिरको पनि हिरो, पुरा कमेन्टमा मक्खै, तर सबैतिर दुश्मन भइयो। तर सन्दीप लामिछाने पछि छुटेर आयो, उसले मलाई हेलो जयकिशन दाई thank you so much भन्यो, भनेन नि त। मेरो साथीभाइहरूले भन्छ कि म पल त पल भइहाल्यो नि, मेरो एकदम मेरो जिग्री हो, मुटु नै हो।
तर पल साल त भन्नुभयो तपाईँलाई, मुटु नै हो, मुटु नै हो।